सन्तोष दाईको घरमा छु। सन्तोष दाई हिजो एयरपोर्ट जान भनेर आफैले गाडी हाँकेर निस्किनु भएको सन्तोष दाई एकाएक बिच बाटोबाट फर्किनु भएको छ।
लगेर राख्ने कहाँ? यिनीहरूलाई शिक्षा त दिन पऱ्यो नि। ऊ आफै घर न बार भनौँ न, एउटा हिसाबले भने घर न बार भएर हिँडेको मान्छेलाई।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई यति बेला चितवनबाट यो विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। म तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो सन्तोष सुनार दाईको घर हो।
र उनी बच्चा बच्ची लिनको लागि यहाँ आएर तपाईँलाई थाहा नै नदिई बच्चा लिएर गइन् भने तपाईँको क्वेसन के हुन्छ, तपाईँको भनाइ के हुन्छ?
मलाई बाबाको नम्बर थाहा छ, म फोन गरिदिन्छु।
आखिर के कारणले उहाँ फर्किनु भयो भन्ने विषयमा अलिकति जानकारी पनि गर्नेछु। र बच्चा बच्चीलाई छोडेर मन भक्कानो भक्कानो फुट्ने गरी रुँदै जानुभएको सन्तोष दाई एकाएक फर्किसकेपछि एक दिन भए पनि बच्चा बच्चीसँग बस्न मन लागेरै होला। आज बेलुका 10:30 बजेको उहाँको फ्लाइट भए तापनि अहिलेसम्म घरबाट निस्किन भने सक्नुभएको छैन। भित्र एकदमै बच्चा बच्चीसँग अलिकति मनका घाउका, अलिकति मनको दुःखहरू पीडाहरू चाहिँ उहाँले बच्चा बच्चीसँग सुनाइरहनु भएको छ, बच्चा बच्चीलाई सम्झाइरहनु भएको छ। नरोइकन बस्नु, म छिट्टै फर्केर आउनेछु अनि सधैँ सँगै बसौँला भनेर सम्झाइ बुझाइ हुने कार्यक्रमभित्र भएको छ। र विशेष त अलिकति उहाँसँग कुराकानी गर्नेछु छुट्टिँदै गर्दा। र सन्तोष दाई आइसक्नु भएको छ, निस्किँदै हुनुहुन्छ र विशेष गरी म यहीँ गेटमै प्रतीक्षामा छु। पक्कै पनि घरबाट छुट्नु भएको छ र एयरपोर्टसम्म छोड्नको लागि यहाँ आदरणीय दाई दिपक सर हुनु, दाई दिपक दाई हुनुहुन्छ, छोरी अनि सन्तोष दाई निस्किसक्नु भएको छ। झोला बोकेर परदेशको फेरि त्यही तातो घाममा आफ्नो पसिनासँग पैसाको लागि अथवा आफ्नो मेहनत गर्नको लागि, घर चलाउनको लागि, खर्च चलाउनको लागि बाध्यताले परदेश जान लाग्नुभएको सन्तोष दाई हिजो जानुभएको थियो, तर एक्कासी बिच बाटोबाट फर्किएको भन्ने हामीले खबर पायौँ। खास के को लागि थियो, के भएर उहाँहरू फर्किनु भएको थियो, यो कुरा पनि बुझ्नेछु। स्वागत छ सन्तोष दाई, अलि यतापट्टि आइदिनु पऱ्यो दाई, मेरो दाई।
नमस्ते।
स्वागत छ है। सम्भवतः हामी यो अन्तिम अन्तर्वार्ता हो सन्तोष दाईको। अब भोलिदेखि उहाँ साउदी अरबमा पुरानै ड्युटी, पुरानै पेसा, पुरानै काममा फर्किँदै हुनुहुन्छ। बेलुकादेखि होइन, भोलिदेखि उतै हुनुहुन्छ। हिजो चाहिँ खास के कारणले तपाईँ बिच बाटोबाट फर्किनु भएको थियो?
हिजो चाहिँ मैले त्यो टिकट मेसेन्जरमा आएको थियो टिकट, पहिलाको टिकट चाहिँ क्यान्सल भयो 17 तारिकको, अनि 29 तारिकको टिकट भन्ने मेसेन्जर आएको थियो। त्यो चाहिँ हेर्दाखेरि बिहान 10 बजेर 5 मिनटमा लेखेको थियो र त्यसलाई भेरिफाई गरेको थिएन मैले। भेरिफाई गर्दाखेरि बेलुकाको टिकट रहेछ। त्यही भएर बेलुकाको टिकट भएपछि अब किन बेलुका त्यहाँ यहीँ नजिकै गएर भेरिफाई गरेको बजारमा नारायणमा, अनि एक रात भने किन टाढो बस्नु भनेर बच्चासँग काखमा भइन्छ भनेर फर्केर आएर फेरि
बच्चा बच्चीसँग छुट्न मनै लागेन।
मनै लाग्छ नि, त्यही भएर बच्चासँग आएर एक रात पनि बस्नु भनेर फर्केर अब आज हिँड्दैछौँ।
पक्कै पनि। र छेउमा हुनुहुन्छ दिपक दाई हुनुहुन्छ, जसले सन्तोष दाईको हर पल दुःख सुखमा साथ दिएर सन्तोष दाई नेपाल आएदेखि अहिलेसम्म हातमा समाएर डोराइरहनु भएको छ, धेरै मद्दत गर्नुभएको छ। उहाँको प्रमिलालाई भेटाउनको लागि, खोज्नको लागि पनि धेरै अहोरात्र खटिनु भएको थियो। कस्तो लागिरहेछ अहिले सन्तोष दाई फेरि त्यही पुरानै काममा फर्किँदै हुनुहुन्छ? मनमा खुसीहरू छैनन्, दुःखै दुःखको बिचमा बिते यी दिनहरू होइन, फेरि पनि त्यही दुःखसँग पसिनाको मूल्य साट्नको लागि जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
पक्कै पनि एकदमै आज यत्रो खालको एउटा जुन घटना उहाँमा पर्यो, घट्यो होइन, यसको बावजुद पनि आज सबै कुराहरूलाई बिर्सेर आफ्ना फेरि दुःखका दिनहरू फेरि भोलिका दिनहरूबाट अब आज त जाँदै हुनुहुन्छ, म उहाँलाई एयरपोर्टसम्म छोड्न जाँदैछु। भोलिका दिनबाट त आफ्नो दुःखहरू यथावत छँदैछ होइन। मैले के भन्छु त भन्दा ठिक छ, नआत्तिनुहोस् होइन, संसारमा दुःख पीडा भनेको सबैलाई पर्दो रहेछ। जसलाई पीडा पर्छ उसलाई नै थाहा हुन्छ।
ओके
तर हजुरको दुःखसँगै मैले पनि एउटा हजुरलाई एउटा हातैमालो गरेर होइन आज यहाँसम्मको उसमा पनि मैले तपाईँहरूलाई यसरी सहयोग गरेको छु, जो हिजो सुरुवातबाटै नै अब अन्तिम भनौँ न, आज म तपाईँलाई एयरपोर्टसम्म पनि उहाँलाई छोड्न जाँदैछु। मैले के भन्छु त भन्दा विनम्र एउटा लाखौँ करोडौँ जनताहरूले उहाँको आँखामा जुन खालको एउटा आँसु, जुन सबै करोडौँ करोडौँ जनताहरू जुन रोइराख्नु भएको थियो होइन, त्यसमा मैले सबैलाई के भन्न चाहन्छु त भन्दा हो वास्तवमा नेपालमा नेपालीलाई परेको पीडामा नेपालको आँखाबाट पक्कै पनि आँसु चुइँदो रहेछ होइन।
पक्कै पनि दुःख छ र विशेष गरी
मैले के जोड्न खोजेको भन्दा अहिले जुन हिजो हामी यात्रा गरेर निस्किसकेका थियौँ होइन, टिकटको समय अनुकूलले गर्दा बेलुकाको 10 बजे भन्ने भएपछि हामी पुल्चोकबाटै एउटा फर्केको अवस्था थियो। वास्तवमा मैले एउटा के जोड्न खोजिरहेको छु त भन्दा विशेष करोडौँ जनताको लागि जो उहाँको लागि एउटा शुभचिन्तक हुनुभयो होइन, निरन्तर उहाँको लागि हजुरहरूले एउटा सहयोग आफ्नो हिसाबबाट आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै लाखौँ करोडौँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु। स्पेसली प्लिज हजुरहरूले वास्तवमा अब सन्तोष दाईको जुन दुःख पीडामा रुनु भएको थियो, हजुरहरूले उहाँको अनुहारमा जुन खालको एउटा मुस्कान र उहाँको अनुहारमा फेरि पनि पुनः खुसीको लागि म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा यी सानी नानी दिपा सुनार हुन् जो कमला घिमिरेको अहिले भनौँ न उहाँको हिसाबमा एउटा गाउनको लागि पनि होइन, मैले के भन्न चाहन्छु भन्दा करोडौँ जनताहरूलाई प्लिज यदि सन्तोष दाईको अनुहारमा हाँसो हजुरहरूले देख्न चाहने हो भने आँसु होइन अब हाँसो सन्तोष दाईको अनुहारमा देख्न चाहन्छौँ भन्ने हजुरहरूको उद्देश्य विचार सिद्धान्त छ भने प्लिज यी दिपा सुनारलाई भोलि ठुलो गायककार बनाएर फेरि पनि उहाँको एउटा अनुहारमा हाँसो दिनुहोस् भन्न चाहन्छु।
खुसी आउनेछ, फेरि पनि आउनेछ, पक्कै पनि चमक आउनेछ। पक्कै पनि उहाँले मिठो गीत गाउनुहुन्छ, हामी त्यो पनि सुनाउनेछौँ। र त्योभन्दा पहिला म आज सन्तोष दाई निराश भएर बसिरहनु भएको छ। पक्कै पनि 10 महिनाको लागि आफ्नो बच्चाहरूसँग, श्रीमती त उहाँले गुमाइसक्नु भएको छ, त्यही पनि आफ्नो बच्चाहरूसँग छुटेर बस्नुपर्दाको पीडा पक्कै पनि सन्तोष दाईलाई छ।
भन्नु है, प्लिज मलाई हजुरहरू सहयोग गरिदिनुहोस् भनेर दुईवटा
दाई, जान मन नहुँदा नहुँदै पनि तपाईँ परदेश जाँदै हुनुहुन्छ,
भनेर तिमीले रिक्वेस्ट गर ल,
हजुर, जान मन त कसलाई थियो तर थिएन, तर बाध्यता हो, बच्चा बच्चीको भविष्यको लागि पनि जानै पर्छ। र सायद 10 महिनासम्म म दुःख गर्छु, त्यसपछि चाहिँ सायद म फर्किन्छु।
बच्चा बच्चीको भनाइ चाहिँ के छ दाई अब यो हिँडिरहँदाखेरि चाहिँ
सहयोग गरिदिनु मलाई मेरो
बच्चा त नजानु बाबा नजानु भन्छन्।
एकछिन?
अब बच्चा बच्चीको अब एक्लै छन्, उनीहरूलाई पिर त पिर लागिरहेको छ, तर पनि जानुपर्छ, मैले यिनैको लागि हो परदेशमा दुःख जान लाग्यो, अब त्यही भन्न चाहन्छु मैले।
पक्कै पनि मनमा अनेकौँ पीडा अनि वेदनाहरू लिएर सन्तोष दाई करिब एक महिना यहाँ नेपालमा बस्दा पनि उहाँको अनुहार कहिले पनि खुसी देखेनौँ हामीले। खुसी अनुहारमा खुसी आओस् पनि कसरी, घरमा पीडै पीडा थियो। तपाईँले एकदमै धेरै माया गरेर तपाईँले जिन्दगीभर साथ दिन्छु भन्ने मान्छे नै तपाईँबाट टाढिएको समयमा एकदमै रुँदा रुँदा थाकेका अनुहारहरू लिएर तपाईँ फेरि साउदी जाँदै हुनुहुन्छ। उताबाट साथीहरूले हुन्छ नि, उताबाट चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? सँगै काम गर्ने साथीहरूले तपाईँलाई चाहिँ के भनिरहनु भएको छ? भिडियो त पक्कै पनि सबैले हेरिरहनु भएको छ।
साथीहरूले भन्नुहुन्छ तपाईँले जे गर्नुहुन्छ ठिक गर्नुपर्छ, भोलिका आउँदा दिनहरूमा चाहिँ कसैले पनि यस्तो व्यवहार नगरून् भनेर कमेन्ट चाहिँ साथीहरूले राम्रो सल्लाह दिनुपर्छ। बच्चा बच्चा राम्रो छन्, सबै बुझ्ने छन् केटी भन्ने कुराहरू छ, जो ठिकै भन्नुपर्छ साथीहरूले।
पक्कै पनि यो बच्चा बच्चीले दाइ अब छोरो नरौ नरौ सानो कन्ट्रोल गर है त। अनि
नानीलाई सोध्नु
दाइ म अलिकति थोरै सोध्न चाहन्छु, बच्चा बच्चीको चाहना, बच्चा बच्चीले जुन आमाप्रति देखाउनु भएको माया थियो, स्नेह थियो होइन, आमाले निभाउनु पर्ने भूमिका ननिभाइसकेपछि बच्चा बच्चीको मन मरेको छ।
हजुर,
सोधिरहन्छु बेला बेला, आमा आफ्नै आमा फर्केको हेर्न चाहनुहुन्छ कि बाबाले अर्को बिहे गरोस् भन्ने चाहना छ भन्दा तपाईँलाई बिहे गर्न दिन्न भन्नुहुन्छ, दाइको मनमा के छ?
मेरो होइन बाबु नानीहरूले भन्ने कुरा एकदम ठिक हो, बिहे गर्न दिन्न भनेछन्, त्यो पनि सही कुरा हो। किनभने अब आफ्नो परिवारले छोडे, आफ्नै मम्मीले छोडेर जाँदाखेरि उनीहरूको मनभित्र त ठुलो पीडा परेको छ नि त। मलाई जन्म दिने मम्मीले छोडेको भने भोलि आउने मम्मीले के भन्छ त, मेरो लागि के गर्छ र, जस्तै अब धोकै दिनु त होला नि भन्ने भने उनीहरूको मनमा त्यस्तो सायद त्यो अब कन्भिन्स गराउन सकियो भने भोलिका दिनहरू भोलि बताउने कुराहरू नि जे होस्।
भनेपछि तपाईँ बिहा गर्नुहुन्न? जे होस् सन्तोष दाईको मनमा अलिकति यो आवेग समय पनि हो होइन, त्यसले पाउँछ भने मैले पाउँदिनँ भनेर उसलाई देखाउनुको लागि भए पनि गर्नुपर्छ कि भन्ने खालको पनि अलिकति आउला।
हजुर,
तर त्योभन्दा पनि बच्चा बच्चीलाई ख्याल गर्ने, बच्चा बच्चीलाई आफ्नै सन्तान स्वरूप माया गर्ने, हुन त सबैले त्यसै भन्लान् होइन, तपाईँको दिमागले जे सोच्छ त्यो गर्नु भन्न चाहन्छु। यसमा हामीले केही भन्न लागेन। र बच्चा बच्चीसँग म थोरै कुराकानी गर्छु। स्पेसल्ली छोरो के भन्नुहुन्छ, बाबा आज जाँदै हुनुहुन्छ, हिजो फर्केर आउनुभयो, फर्केर आउँदा कस्तो लागेको थियो तपाईँलाई?
त्यही भन्नुपर्छ ल।
गइसकेको मान्छे हाम्रो मायाले गर्दा आउनुभयो कि जस्तो लाग्यो लागेन?
लाग्यो।
यता हेरेर भनिदिनुहोस्, यता हजुरलाई हेर्नु पऱ्यो नि त मान्छेले। लाग्यो कि लागेन?
लाग्यो।
आज पठाउन मन छ कि छैन? के कारणले पठाउँदै हुनुहुन्छ? ऋण लागेको छ हो?
अँ।
हो?
भविष्य बनाउनु छ हाम्रो।
कति बुझ्ने हुनुहुन्छ हाम्रो बसन्त। साँच्चै बाबाले नाम पनि छोराको व्यवहार हेरेर राखेको हुनुपर्छ। जस्तो नाम त्यस्तै गर्नुभएको छ। एकदम नरुनु नआत्तिनु, बाबाले छिट्टै आउनुहुन्छ तपाईँलाई माया गर्न। तपाईँ सँगै बस्नुहुन्छ र छोरीसँग कुरा गर्नेछु। छोरी विशेष गरी कमला घिमिरेको धेरै ठुलो फ्यान हो। कमला घिमिरेसँग मितिनी लाउँछु पनि भन्नुभएको छ मसँग।
भन भन, हात जोडेर भन, हात जोडेर
अब मिठो स्वर सुनाउँछु यहाँहरूलाई। सन्तोष दाईलाई अघि उहाँले भन्नु, दिपक सरले भनिसक्नु भएको छ।
के भन है,
सन्तोष दाईको अनुहारमा खुसी ल्याउनको लागि, उहाँलाई अलिकति खुसी बनाउनको लागि नानीको आवाजलाई पनि मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ।
प्लिज मलाई मलाई
सुनिदिनु होला। र एउटा गीत जाँदा जाँदै बाबाकै बारेमा केही गीत गाउनुहोस् न, केही आउँछ तपाईँलाई? आउँदैन? गाउनु मन छ? अब पनि छोरी अलिकति दुखी भएको अवस्था छ।
के चाहन्छु भन न, त्यही भन न।
छोरीलाई एकदमै बाबासँग बिदाई हुने टाइममा उनी अलिकति अप्ठ्यारो असहज परिस्थितिमा बसे जस्तो लाग्छ। सबैभन्दा बढी कसलाई मिस गरिरहनु भएको छ, कसलाई सम्झेर को लिएर जाँदै हुनुहुन्छ बाहिर?
धेरै मैले बाहिर जाँदा मेरो बच्चा बच्ची एकदमै मनमा एकदम बच्चा बच्चीको बाहेक अरू कोही छैन।
मनमा बच्चा बच्ची बाहेक कोही छ?
साथीहरू हुनुहुन्छ, दाइ हुनुहुन्छ, सबैजना तपाईँहरू एकदमै जति पनि सहयोग गर्नुभएको छ मलाई, प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू मिडियाकर्मी सबैलाई एकमुष्ट मेरो मुटुमा राखेर र म परदेश जाँदैछु।
आउँदा के ल्याइदिने विचार छ बच्चा बच्चीलाई?
आउँदाको दिनमा बच्चा बच्चीलाई त खासै के छ र, मनै फर्कियो भने त्यो नै एकदम अमिलो चिज हो।
माया
राम्रोसँग फर्किन पाएँ भने र उनीहरूको लागि खुसी भनेको पनि माया हो, मैले माया गर्नुपर्छ, त्यही नै होला जस्तो लाग्छ। अरू त के ल्याउनु छ र, होइन,
पक्कै पनि तपाईँको ज्यानै काफी छ होइन?
ज्यानै काफी छ जस्तो लाग्छ मलाई।
पक्कै पनि दाइ म थोरै अलिकति एउटा लिएँ। प्रमिला भोलिको दिनमा प्रहरीको फन्दाबाट छुटेपछि छुटिन् भने र उनी बच्चा बच्ची लिनको लागि यहाँ आएर तपाईँलाई थाहा नै नदिई बच्चा लिएर गइन् भने तपाईँको क्वेसन के हुन्छ, तपाईँको भनाइ के हुन्छ यसमा?
हजुर
मलाई बाबाको नम्बर थाहा छ, म फोन गरिदिन्छु। मलाई बाबाको नम्बर थाहा छ नि।
कति हो भन्नु त?
9827252291।
विदेशमा यो फोनमा लाग्दैन सानो।
लाग्दैन?
पक्कै पनि परदेशको नम्बर पनि हामी दिन्छौँ र यतापट्टि हेरिदिनुहोस्।
होइन,
म सन्तोष दाईलाई क्वेसन, बच्चा बच्ची यदि तपाईँ नभएको खण्डमा प्रमिलाले यदि लिएर गइन् भने त्यो समय नआओस् होइन, तपाईँको मन झन् छिया छिया बनाएर यो बच्चाहरूलाई खुसी नभइकन त्यस्तो समय नआओस्, यदि त्यस्तो भयो भने चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर हजुर, त्यस्तो सायद नहोला, किनभने अब कानुनी प्रक्रिया हो, कानुनले अब दिन्छ भने त मेरो के लाग्यो भने कानुनी प्रक्रिया गर्छ, कानुनले त्यो दिन्छ, बच्चाले लान पाउँछ भन्ने कुरा हो भने त लाने के आधारले, लगेर राख्ने कहाँ, कुनै आधार छ, कुनै केही छ त आधार, लगेर राख्ने कहाँ? यिनीहरूलाई शिक्षा त दिन पऱ्यो नि। ऊ आफै घर नबार भनौँ न, एउटा हिसाबले भने घर नबार भएर हिँडेको मान्छेलाई यो बच्चा राख्ने कहाँ?
पक्कै पनि।
कुनै पनि बच्चा चाहिँ पार्नु लागि एउटा हैसियत पनि हुनुपर्छ र हैसियत भएकोसँग जानुपर्छ कि। एउटा झारपातसँग पछि लाएर झारपातले के गर्न सक्छ? केही गर्न सक्दैन। हो, कानुन प्रक्रियाले दिन्छ भने त्यो आफ्नो आफ्नो कुरो, मैले त्यो भन्ने कुरो भएन, तर मेरो बच्चा चाहिँ मसँगै हुनुपर्छ र बच्चा चाहिँलाई जे जति खर्च गर्नुपर्छ म आफै खर्च गर्छु, म आफै हुर्काउँछु, बढाउँछु, पढाउँछु है छोराछोरी।
हस् हस्।
ओके हुन्छ बाबु।
ल, thank you very much, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। रिसको आवेगमा सुरेश भन्ने मान्छेलाई जस तपाईँको त ऊ अब अलिकति एन्टी नै भयो होइन, सुरेशलाई छोरोले चिरपटले कुट्छु जुत्ता फुकालेर हान्छु भनेर तम्सेको थियो अरे भन्ने कुरा आयो, तपाईँलाई चाहिँ कतिको रिस उठेको थियो, उहाँलाई के गर्नु मन थियो?
उठ उठ उठ,
रिस भने यस्तो रिस भन्ने कुरो यी कुराहरू भनिरहनु पर्दैन, रिस त उठिहाल्छ, तर म एउटा समझदारी हुनुपर्छ होइन, समझदारी हुनुपर्छ।
कानुनभन्दा ठुलो
गल्ती कानुनभन्दा माथि कोही पनि छैन, गल्ती उसले भन्दा बढी मेरो आफ्नै परिवारले गरेको गल्ती हो। म यस एकदम भित्र आत्मसात भन्छु कि कुनै पनि केटालाई कुनै केटीले आत्मा खोलेर आत्मा दिँदैन भने त्यो केटाले कुनै केही गर्न सक्दैन।
सही।
गल्ती सबैभन्दा ठुलो मेरो प्रमिलाकै हो, मेरो होइन कि प्रमिलाको हो। त्यसलाई मेरो प्रमिला नै भन्न मन लाग्दैन कि प्रमिलाको गल्ती हो। कसैले पनि
प्रमिला अब तपाईँको रहनु भएन,
कहीँ देख्नुपर्छ मेरो भएको
कोही बोल्नु लागेको छन्।
छैन, देखियो।
रहेन नि, यही नै हो एकदमै अन्तिम डिटो भनेको त्यही हो।
खाना खाना चिसो भयो।
पक्कै पनि के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई? तपाईँको यो अन्तिम अन्तर्वार्तै हो होइन, के भन्नुहुन्छ?
सबैजनालाई जतिले देख्नुपर्छ, हेर्नुभयो, सपोर्ट गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुभयो र मलाई माया गरिदिनु भएको छ। मिडियाकर्मी सबैलाई मेरो हृदयदेखि सम्मान छ, यही भन्न चाहन्छु।
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद। राम्रोसँग जानु होला, अल the बेस्ट।
हस्
पिर चिन्ता केही नलिनु होला, बच्चा बच्ची सबै हामीसँगै हुनुहुन्छ।
एकदम
छिमेकीहरूले पनि सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ। तपाईँको घरमा अहिले तालचा लाग्नेवाला छैन, ढुक्क हुनुहोस्, तपाईँ हामी छौँ, सपोर्ट गर्छौँ।
हजुर हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
Thank you very much समय दिनुभयो, thank you. Thank you.
धन्यवाद।
धन्यवाद।